पनि कति गरम भयो।
त्यही त भने है। ओइ, उ त्यो त साने र जुनेली होइन भने?
हो त है।
अस्ति यो सानेलाई त्यत्रो कारबाही गरेर नि पुगेन जस्तो, फेरि यो खबर मुखिया सामु पुर्याउनै पर्छ। ओइ, छिटो छिटो जा। मुखिया साहब, मुखिया साहब।
के भयो फेरि? किन यसरी आत्तिँदै आएको? के हो कुरा भन्।
उहाँ तल तपाईँको छोरी साने फेरि सँगसँगै टाँसी टाँसी मस्किँदै आउँदै थियो कसरी।
नचाहिने कुरा गर्न आइपुग्छ। उहाँ मैले जुनेली र पार्वतीलाई सँगै पाखामा घाँस काट्न पठाएको, यो कुरा असम्भव छ तेरो।
हो भने मुखिया साहब, मैले यहाँ आँखाले देखेको, तिनीहरू दुईजना सँगसँगै मस्की मस्की हिँडिरहेको थियो।
के भन्छ यो?
हो भने साँच्चै मैले भनेको, नपत्याए तपाईँ आफै त्यहाँ तल हेर्न जानु न मुखिया साहब।
यदि यो कुरा साँचो हो भने त्यो साने आज मेरो हातबाट कुनै पनि हालतमा बाँच्दैन। तिनीहरू कहाँ छन् रे?
त्यही पर माइला काकाको घर छेउमा छ तिनीहरू दुईजना, नपत्याए तपाईँ आफै छिट्टो छिटो हेर्न जानु न।
आज कति छिटो पाक्यो? यस्तै हो, बोक्न सक्दिनँ धेरै।
ल, यहाँ त जुनेली र पार्वती मात्रै छ त, साने त म देख्दिनँ त। त्यो केटीले मलाई यतिसम्म झुट बोल्ने आँट कसरी गर्यो? फक, त्यसलाई म त्यसै छोड्दिनँ।
आजसम्म यो गाउँमा यो मुखियालाई कसैले पनि झुट बोल्ने आँट गरेको थिएन, तर ती जाब केटीले यत्रो झुट बोल्ने मलाई, त्यसलाई म त्यसै छोड्दिनँ। खै त अहिलेसम्म त्यो जुनेली पनि आउँदैन।
यो पानी पनि कति पर्न सकेको, बल्ल बल्ल घर आइपुग्यो। ल बा, किन रिसाएर बस्नु भएको नि?
अझ के रे, तेरो सब कुरा थाहा भइसक्यो मलाई।
ल बा, सबै कुरा थाहा पाउनु भयो रे? के कुरा थाहा पाउनु भयो नि?
के कुरा हुनु नि, त्यो तल घरको रेशमेको छोरीले यहाँ आएर मर्ला चाहिँ गरेर भन्दै थियो, तर सानै सँगसँगै हिँड्दै थियो रे त। के यो कुरा साँचो हो?
ल बा पनि के कुरा गर्नुहुन्छ? मैले त्यो सानीसँग चाहिँ किन हिँड्नु नि? त्यही पनि पार्वती र म सँगै गएर सँगै आएको हौँ। नभए पार्वतीलाई गएरै सोध्नु न।
ल यो कुरा त भयो, तर त्यो रेशमेको छोरीले चाहिँ मलाई किन झुकायो?
त्यही त भने बा, यस्ताहरूको कुरा पनि विश्वास गरेर हुन्छ त? भइगयो बा, यस्ता कुरा छोडिदिनुहोस्।
कहाँ त्यसै छोड्छु म त्यसलाई? मुखिया जस्तोलाई झुट बोल्ने, दुःख दिने, त्यसलाई यहाँ बोलाएर केही न केही कारबाही चाहिँ गर्नुपर्छ, नत्र फेरि यस्तो गल्ती त्यसले दोहोऱ्याउन सक्छ। बरु त जा, त्यसलाई बोलाएर लिएर आइज, म यहाँ बस्दै गर्छु।
बोलाइहाल्ने हो र बा?
चुप लाएर जान बाले भनेपछि।
हुन्छ बा।
ल झट्टै बोलाएर लिएर आइज।
छोरा पनि कहाँ गयो? अहिलेसम्म घरमा आउँदैन। गर्नु न कहाँ पुग्या हो?
ए साउजी, अझै दुई गिलास ल्याउनु त।
भयो यार, अब त नखाने।
खाना खा, मुखियाको छोरा हो, तिरिहाल्छ नि। ए साउजी, दुई गिलास ल्याउँ त।
ल योभन्दा बढी खाने होइन केटा हो, हेर तिमीहरू अब योभन्दा बढी खाने हो तेरो बाबालाई भनिदिन्छु, मुखियालाई फोन गरिदेऊ। लाठो पढ्ने बेला तिमीहरू यसो हुन्छ।
ए यो साउजीले पनि नदिनु भयो, अब अर्को भट्टीतिर जाउँ।
कति छिटो हिलो बनायो बस्तीले पनि, फेरि आकाशबाट पानी परेर धम्किन्छ। खै साने बज्या कहाँ गयो हो, अहिलेसम्म आउँदैन।
ला, आज बाले मार्ने हो। गोरुको लागि काठ लिन गएको, काठ पनि ल्याएको छैन। बित्तै आयो।
के भन्ने हुन् बाले?
घरको यत्रो सारा काम मैले भ्याइसकेँ, अब सानै त्यति जाबो काठ लिएर यति बेलासम्म आउँदैन, कहाँ गएको हो त्यो बच्चा? खै के भएको के भएको? ऊ आएछ त। त्यति बेला गएको मान्छे यति बेलासम्म कहाँ गएको थिइस्? घरमा त्यत्रो काम छ, काम गर्ने मान्छे कोही छैन, त्यही माथि दाइ पनि बिरामी छ, त्यति पनि ज्ञान छैन तँलाई? आज पनि त्यही जुनेली नानीसँग भेटेर आयो होइन? झन् दाउरा पनि ल्याएर हिँड्छ, हँसे पनि छैन तँलाई कुलङ्गार।
त्यस्तो होइन नि बा, आउँदा आउँदा नै ढिलो भयो। त्यही पनि जङ्गलमा काठै पाएन। काठ खोज्दा खोज्दा हँसी पनि कहाँ राख्यो पत्तै पाएन। के गर्नु?
अझ त्यस्तो होइन रे, सबै कुरा थाहा भइसक्यो मलाई। त्यही जुनेली नानीसँग लटारिँदै हिँडेर आएको थिइस् होइन? तँलाई कुलङ्गार।
अनि बा।
चुप, त अब एक शब्द पनि नबोल। त्यत्रो मुखियाको ऋण सबै तिर्ने मेरै थाप्लोमा, घर पनि चुया छ, कसरी टाल्ने सबै मेरै थाप्लोमा। त्यही माथि आरनको पनि हालत त्यस्तो छ, त्यही माथि झन् त्यहाँ सबै सामान छ, कसरी अप्चार्ने हो सबै मेरै थाप्लोमा। अनि यो सब कामहरू मैले नै गरेपछि तेरो चाहिँ के काम नि? त अब यो घरमा एकछिन पनि बस्नु पर्ने छैन। निस्केर ल भने सुनेस् तैँले, गइहाल्छ। जा भने सुनेनस्, गइहाल्छ। बस्नु पर्यो तैँले एकछिन यो घर।
कसैको घरमा बस्नु नि पाएको छैन, अब यो घरमा कहिले नि फर्केर आउँथ्यो।
फर्केर पाले आइदिएर मैले झारिदिनु पर्यो।
किन के भयो बा? कसलाई फर्केर पनि नआइज भन्नुभएको? नरुनु न।
हुनु नि, बिहानै सानेलाई जङ्गल पठाइदिए, जुनेलीसँग मस्की मस्की हिँडेर दाउरा पनि ल्याइन्छ, हँसिया पनि ल्याइनछ, त्यही भएर मैले त घरबाटै निकालिदिएँ।
ल बा, अनि घरमा ढिलो आयो भन्दैमा घरबाट यसरी निकाल्नुहुन्छ त अनि?
के गर्नु त ठुले, घरको सब काम मै बुढोले गर्नु परेछ, केही गर्दैन सानैले। अझ मुखियाको ऋण तिर्न सक्दैन हामीले, कसरी तिर्ने सबै तनाव मलाई नै छ।
अब त म पनि थोरै थोरै काम गर्न सक्ने भइसकेँ, अलिअलि भए पनि काम गरेर म त्यो मुखियाको ऋण तिरिहाल्छु नि बा। तपाईँ यसरी चिन्ता नलिनु न, मलाई गाह्रो हुन्छ क्या बा। मेरो बा खुसी भएर बसेको हेर्न चाहन्छु म, त्यही भएर तपाईँ यसरी चिन्ता लिएर नबस्नुहोस्, म छु नि।
तै त होस् नि मेरो आशा भरोसा भयो, सानैलाई नि घरबाट निकालिहालेँ।
त्यही त, तपाईँले यसरी घरबाट निकाल्नु नहुने, हामी यसरी बसेर हुँदैन बा। सानीलाई खोज्नु जानुपर्छ। ओह पानी पर्न लागिसक्यो, कहाँ बस्छ के खान्छ त्यसले, अब खोज्न जानुपर्छ।
त्यस्तै गर्नु पर्ला जस्तो छ।
यो झरी नि कति पर्यो होला, बाख्राहरूलाई घाँस पनि छैन, भर्खर अलि घाम उग्रिन लाग्यो, बाख्राहरूलाई नि घाँस काट्नु पर्ने। साँच्ची यतिखेर त त्यो साने र जुनेलीको हालत नि के भयो होला, मुखिया साहबले ठिक पार्दै होला। अब आउँछ मजा, साने र जुनेलीको के हालत हुन्छ।
अँ, त यसरी हाँसेर बस, तँलाई हाम्रो बाले बोलाउनु भएको छ।
के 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 रे, मलाई मुखिया साहबले बोलाउनु भएको रे?
अँ हो, छिटोभन्दा छिटो हाम्रो घरमा आइज है, उहाँ बा कस्तो रिसाएर बस्नु भएको छ। ल अहिले म गएँ।
ला, मुखिया साहबले किन बोलाउनु भएको कुन्नि, मलाई त लास्टै डर लाग्यो, बरु छिटो छिटो जानु पर्यो, अहिले फेरि मुखिया साहबले गाली गर्नुहुन्छ। ओइ ओइ पुतली, ओइ बाहिर आइज त।
किन किन के भयो?
ओइ मलाई त मुखिया साहबले बोलाउनु भएको छ रे, मलाई त लास्टै डर लागिरहेको छ, हामी दुईजना जाऊँ न छिटो।
ए जाउँ जाउँ।
छिटो न आइज जाऊँ।
खै त त्यो केटी त अहिलेसम्म आइपुगेन त, बोलेन चाहिँ के हो?
खोइ बा, मैले त बोलाएकै हो, आउँदै होला नि।
तेरो ढोकसोक गरेको छैन मलाई। मुखिया सासम्म यत्रो झुट बोल्ने कसरी आयो तेरो आँट?
त्यही त भने, मुखिया साहब जस्तो तिमीहरू झुटो बोल्ने चौथाली आइमै त्यो के हो मुखिया साहब एक घुमाइ।
पर्दैन पर्दैन दिन।
मुखिया साहब एकचोटिलाई माफ गरिदिनुहोस्, तर मैले त साने र यी जुनेलीलाई सँगै देखेको है पुतली।
हो मुखिया साहब।
चुप लाग तिमीहरू, सब कुरा मलाई थाहा भइसक्यो। तँलाई अब यस्तो कारबाही गर्छु कि, यस्तो कारबाही गर्छु कि त्यो मलाई मात्र थाहा छ।
एकछिन पर्खनुहोस्।
सो सम्पूर्णमा नमस्कार। म गरिबी सिरियलको लेखन तथा निर्देशन सलिन श्रेष्ठ, यानि कि तपाईँहरूकै सलिन भाइ। सो आजको एपिसोड हेरिहाल्नुभयो, सो कस्तो लाग्छ कृपया आफ्नो मनमा लागेको प्रतिक्रिया छोडिदिनु होला। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। यदि तपाईँलाई हाम्रो भिडियो मन परेछ भने हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। सो आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई।